नमस्कार साथीहरू, आउनुहोस् Controversy of the Civil Bill 2082 लाई बुझौँ। कुलिङ अफ भनेको के हो? कुलिङ अफ भनेको जागिर छोडेपछि तुरुन्तै अर्को शक्तिशाली पद नपाउनु पर्ने नियम हो। नेपालमा यस्तो नियम पहिले थिएन, जसले गर्दा सचिवहरूले राजीनामा दिएपछि भोलिपल्टै राजदूत, आयोग सदस्य वा कूटनीतिक पद लिन सक्थे। यो विवादित विधेयकले 2081 सालमा पहिलो पटक यस्तो कुलिङ अफ पिरियडको प्रावधान ल्यायो। सिभिल सर्भिस बिलमा के नयाँ थियो? 2081 सालको सिभिल सर्भिस बिलले दुई मुख्य सुधार प्रस्ताव गर्यो। एक, सबै कर्मचारीका लागि 2 वर्षको कुलिङ अफ पिरियड, जसमा राजीनामा दिएपछि 2 वर्षसम्म संवैधानिक, राजनैतिक वा कूटनीतिक पद लिन पाइँदैन। दुई, सामान्य कर्मचारीहरूको सेवानिवृत्त उमेर पहिलो 58 वर्ष, अब क्रमशः 59 र 60 वर्ष, यो चरणबद्ध रूपमा लागू गर्ने। विवादको सुरुवात क्लज 82(5) मा छुट कसरी आयो? विवादको मुख्य कारण भयो क्लज 82 को उपधारा 5, जसले सचिव र सहसचिव स्तरका कर्मचारीहरूलाई छुट दियो। मतलब सबैलाई 2 वर्ष रोकिए पनि यी उच्च अधिकारीहरू तुरुन्तै संवैधानिक वा कूटनीतिक पदमा जान पाउने भए। सांसदहरू भन्छन् यो जानाजान गरिएको हेरफेर हो।